म बोल्छु है। नमस्ते सबैजनालाई। हाम्रो उहाँ योगेश गुप्ता यो भेटाउनु भएको रहेछ उहाँको गार्जेनहरूले। यसमा केही पैसाहरू छ, अब मैले गर्ने छैन पैसा कति छ। र यसमा चेक छ, सोनु राईको नाममा चेक छ। यहाँ नम्बर थियो, नम्बर कल गर्दाखेरि उहाँले एक्सेप्ट गर्नु भएन कि उहाँको चेक हो कि के हो पर्स, उहाँले एक्सेप्टै गर्नुभयो, केही हराएको छैन भन्नुभयो। अब यो पर्स यहाँ यस्तो छ, यसमा अरू जानकारी केही छैन, पैसा छ र यसमा चाँदीको के छ भन्दै हुनुहुन्छ। ए, यो चाँदीको यो ठिटो छ, सायद कोही सुनार मण्डी या सुनारको काम गर्ने जस्तो लागिरहेको छ यो पर्स। अब केही चिनो छैन यसमा। जो कोहीको हराएको छ सम्पर्क गर्नु होला, होइन? अनि छ भने हामी यो जिल्ला जिपरका यहाँ जिल्ला प्रशासन कार्यालय नेपालगञ्ज बाँकेमा बुझाइदिन लाग्छौँ। तपाईँ कोहीको हराएको छ भने यो सम्पर्क गर्नु होला, हामी त्यहाँ लगेर तपाईँलाई त्यो सामान दिलाउँछौँ। र छिटोभन्दा छिटो भेटुन् भन्ने म चाहन्छु, किनभने यसमा पैसा छ र डकुमेन्ट्स त अरू चाहिँ केही छैन, तर जसको हरायो होला त्यसलाई चिन्ता लागिराख्यो होला। प्लिज कन्ट्याक्ट गर्नु होला। सोनु राई भन्ने चेकमा लेखेछ, हजुरलाई म चेक देखाइदिन्छु यहाँ।
पछाडि पैसा।
10,000। अनि नम्बर यहाँ छ, यो दुईवटा नम्बर। तर यो नम्बर नौवटा छ, यो 10वटा छ। तर उहाँलाई कल गर्दाखेरि उहाँको हराएको छैन, नचिन्नुहुन्छ उहाँले भन्नुभयो। त अब हाम्रो लास्ट उपाय भनेको सामाजिक सञ्जालबाट हालिदिने, जसको होला कन्ट्याक्ट गर्नु होला। र यो हालिसकेपछि हामीले यो पुरै जिपरका जिल्ला प्रशासन कार्यालय बाँके जिल्लामा बुझाइदिने हो। धन्यवाद। सामान हराएको छ हजुरको? केही हराएको छैन। सोनु राई भन्ने कहाँको बसोबास हो हजुर?
सोनु राई हजुरले कहाँको बोलायो? कुन सोनु राई? त्यो भन्नुहोस्।
यो सोनु राई नै हो।
राई हो?
हजुरकै नम्बर छ कि यहाँ? एउटा मैले चेक भेटाएको थिएँ, त्यसमा हजुरको नम्बर छ कि सोनु राई भन्ने।
चेक भेटाएको, हाम्रो चेक।
तपाईँको नाममा काटेछ यो।
हाम्रो नाममा काटेछ?
अँ। समृद्धि बचत खाता भन्ने छ, आदित्य कुमार सिंह।
आदित्य कुमार सिंह।
चिन्नुहुन्छ कसैलाई?
मैले चिनेको छैन।
आदित्य कुमार सिंहलाई चिन्नुहुन्न तपाईँले?
मैले चिनेको छैन।
ए, हुन्छ, हस्, thank you.
हराएकै छैन भन्छ।
पर्स कहाँ है? पटना और क्या है?
किसका है? आप ही का है?
जी, हमारा ही है।
पहले एक बार चेक करिए, कंफर्म करिए।
अरे भैया, हमारा ही है। लाइसेंस बिल्कुल है उसमें?
कुछ नहीं है।
लाइसेंस नहीं है? बिल्कुल है। पैसे हैं।
कितना तो पैसा होगा?
कहाँ गिरा?
पैसा।
धम्बोझी की तरफ गए थे, वहीं गिरा है क्या?
कितना तक पैसा होगा?
हेलो?
जी, क्या कहते हैं, है पर्स कि नहीं आपके पास?
जी नहीं है, धम्बोझी की तरफ अभी बच्चों को लेकर गए थे घुमाने।
पैसा है, मतलब कितना था, पूछिए उनसे एक बार।
पैसा याद नहीं है भैया, वो कारोबारी आदमी है, 30,000 जितना है।
और कितना?
तो है तो आज ऐसा करिए, जिल्ला प्रहरी कार्यालय आ जाइए, वहाँ से हम दे देंगे आपको।
कहाँ, जिपरका?
हाँ, जिपरका, बाँके जिल्ला।
भैया को बुलाओ, जाओ साथ में।
मैं तो बड़ा बुला लीजिए।
जी। ठीक है।
भन्न लागेको किन भिडियो अन गर्नु?
नै, नै, तपाईँलाई गलत लाग्छ भने डिलिट गरिदिनु होला।
होइन, होइन, पहिला गर्नु नि पहिला के सम्बन्धी हो, पछि कुरा होला।
एकजना मान्छे आउनु लाग्नुभएछ, उहाँको सायद पर्स हराएको थियो। त्यो पर्स उहाँले भेटाउनु भएको रहेछ कि, अनि भेटाइसकेपछि कसको हो, जाम वडामा दिउँ भनेर खोजिरहेको थियौँ, तर ठ्याक्कै चेक भेटायौँ, चेकमा नम्बर दिएको थियो, फोन गरेर सोध्यौँ, उहाँले भन्नुभयो, "अँ, मेरै हो" भनेर। अनि मैले ठिक छ, हो भने वडा प्रहरी कार्यालयमा आउनुहोस्, यहाँदेखि हामी तपाईँसँग छलफल गरेर यहाँ सबैको अगाडि दिइदिन्छौँ भनेर बोलाएको छौँ कि यहाँ। त्यसैले प्लिज हेरिदिनु होला नि, इन्क्वायरी गरिदिनु होला नि हजुरले।
इन्क्वायरी गरेर दिनु होला, पहिला केही होइन भन्नुभयो। पछि।
ल, फाइनली सामान भेट्यो, उहाँहरूको सामान हो।
धन्यवाद।
ल, सोनु राईजी उहाँ हो, उहाँको पैसा र पर्स मिलेको। के भन्न चाहनुहुन्छ दाइ? फाइनली हामीले भेटाएको जुन पर्स थियो, त्यसमा 30-35 हजार सायद क्यास थियो, अनि 10 हजारको चेक थियो र 4-5 तोला चाँदी थियो। त्यो सबै हाम्रो वडा कार्यालयमा, वडा प्रहरी कार्यालयमा बोलाएर पुलिसहरूले इन्क्वायरी गरिसकेपछि बल्ल हामीले उहाँलाई उनको सामान दियौँ। यसै गरी तपाईँहरूले पनि आफ्नो सामान र